आजबाट लागू हुने गरी 5 दिन, अर्थात् शनिबारसम्मका लागि।
5 दिन। सर खास के भएर फेरि पनि थपियो अलिकति बुझ्न चाहिरहेको।
सरकारी वकिलले चारवटा ग्राउन्डमा म्याद थप्न माग गरेको थियो। एउटा दीपक बोहरा लगायतको मान्छेको कागज गराउन, त्यसपछि सिसी फुटेजको वैज्ञानिक परीक्षण गर्न, अनि त्यो डोरी जहाँबाट मृतकले खरिद गरेको थियो त्यो डोरीको पसलको त्यहाँ मुचुल्का बनाउन र प्लस भिसेरा रिपोर्ट पठाएको छ। त्यो भिसेरा रिपोर्ट आउनको लागि चारवटा काम बाँकी भएको हुनाले 10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्रै म्याद दिएको।
सर अब के छ? 10 फेरि 5 दिनपछि फेरि उहाँ निस्किन सक्ने सम्भावना के रहन्छ, के बुझ्नुहुन्छ?
हामी प्रयास जारी राख्छौँ, फेरि हामी म्याद थपमै गर्नुहुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ। तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी यो मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ।
सर, अन्य त क्लियर भयो, दीपक बोहरालाई के केस भन्नुभयो?
दीपक बोहरा लगायतको यो न्युज 24 का साथीहरूको कागज गराउने भनेको छ। त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने होइन, उहाँहरू त तारिकमै हुन्छ।
त्यो तारिकमा हो सर। जस्तो उहाँको श्रीमतीले पनि किटानी जारी दिएको थियो भन्ने कुरा आइरहेछ शालिगजीको होइन, त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु न भाइ।
होइन, उनले त यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जारी दिइन्, त्यही जारी यहाँ आइसकेको छ।
सर पोस्टमार्टम रिपोर्टमा चाहिँ के रहेछ?
पोस्टमार्टम रिपोर्ट चाहिँ सिल प्याक थियो, खोलिएको थिएन, हामीले त्यो हेर्न पाएनौँ है।
तपाईँको अनुमान के छ सर? त्यो पोस्टमार्टम रिपोर्टको अनुमान के, सुसाइड भनेर नै आउँछ या
होइन, अब नहेरेको कागजको अनुमान गर्नुहुन्न, वकिलले अनुमानको भरमा बोल्दैन, कागज हेरेर बोल्ने हो।
यता तीर्थ
रिपोर्ट आउनका लागि अर्को मृतकले जुन आत्महत्या गर्नको लागि डोरी खरिद गरेका थिए, त्यो डोरी खरिद गरेको पसल बाला सबै कागज गराउनको लागि र अर्को त्यो फुटेजहरू, सिसी क्यामेराको फुटेजहरू छ, त्यसको चाहिँ वैज्ञानिक परीक्षण गर्नका लागि हामीलाई समय चाहियो 10 दिनको भनेको थियो। अदालतले 10 दिन होइन 5 दिनको लागि भनेको छ। मेरो सुनिल पोख्रेल।
ल भयो, ल बाटो छोडिदिनु बाटो।
रवि लामिछानेको वकिल हुनुहुन्छ सर?
म सुरुदेखि नै रवि लामिछाने
वकिल सुनिल सर
वकिलसँगै हो कि यहाँ?
पोखरेल।
वकिलसँगै हो कि राख्नु न।
पोखरेलजीले यति बेला हामीलाई जानकारी गराउनु भयो रवि लामिछानेको बारेमा र उहाँलाई थप 5 दिनका लागि म्याद थप गरिएको छ र पुनः हिरासतमा लगिएको कुरा हामीलाई जानकारी गराउनु भयो।
यति बेला रवि लामिछानेको चाहिँ सुरुदेखि नै केस हेरिरहनु भएको वकिल हामी माझमा हुनुहुन्छ।
दर्शक प्रेम, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, दबाब दिनुपर्छ, अझै दबाब दिनुपर्छ। हाम्रै दबाबले गर्दा सम्भवतः 10 दिनको म्याद थपका लागि एउटा माग गरेको रहेछ प्रहरीले, भनौँ अनुसन्धानका लागि अझ 10 दिनको म्याद थप घटेर चाहिँ न्यायाधीशले 5 दिनको मात्रै म्याद थप गरिदिनु भएको रहेछ। एउटा
ओके, अब जाउँला। ए यसको दाइ हो कि रविको दाइ हो कि? पर्खे एकछिन 2 मिनट है, 2 मिनट है, पर्खे एकछिन रोक त म पनि कहाँनिर 24 कोटी भरि कहाँनिर?
सम्भवतः न्यायाधीशले एउटा सम्भाव्यताको हिसाबले कुरा गर्ने हो भने लोकप्रिय एवं चर्चित पत्रकार रवि लामिछानेको सन्दर्भमा नेपाल लगायत विश्वभरि छरिएर बस्नुभएका त्यो हामीले दिँदैछौँ यो फैसलापछि अनि यो भनेको छ दर्शकले। र अब रवि लामिछाने चाहिँ अब ल्याउँदैछ यहाँ र प्रहरीले ल्याउँदैछ र अब रवि लामिछाने भित्र ल्याइँदैछ, एउटा बाहिर ल्याइँदैछ गाडीमा। यो गाडी चाहिँ रवि लामिछानेलाई पिक गर्नको लागि चाहिँ जाँदै गरेको गाडी हो सम्भवतः हामीलाई यस्तै लाग्छ। साथीहरू अगाडि नबढ, किनभने कारणले स्थिति घटना होला है, स्थिति घटना नगरेर चाहिँ गाडी।
दर्शकवृन्द, त्यसो गर्नुहोला। जुम गर्नु भएको छ, जुम गरिदिएको छु म, हेर्नुहोला। 6700 लाइभ उहाँलाई अदालतबाट बाहिर निकाल्ने क्रममा हेर्न सक्नुहुन्छ तपाईँले सशस्त्र प्रहरी तथा जनपद प्रहरीहरूको निकै भिड दृश्य देख्न सकिन्छ। एकदम तैनात
पुगाएको अरे। यो हामीले अब न्युजबाट थाहा पायौँ। राति 1 बजी पुगाएको, यहाँ छ छैन त्यो चाहिँ थाहा छैन, कसैलाई साथीहरूलाई थाहा छैन होला। भित्र हुनुहुन्छ हुनुहुन्न भने पनि एकचोटि यस्तो हात हल्लाउनु भएको त्यति हो, बाँकी केही हो।
यो गाडीमा ल्याउने
उताबाट लिएर गएछ यहाँ
के भयो?
सरोजाले के अरे लाइभ गर्नु भन्दै थियो, मलाई गर्न आउने। अब यतैबाट निकाल्ला रहेछ। आयो यहीँ यहीँ यहीँ। अँ ल राख्नु दाइ, तपाईँहरू अगाडि आउनु हो यहाँ।
8000 भन्दा बेसी गाडी
ए त्यहाँ लानु, त्यहाँबाट होइन।
अब रवि लामिछानेलाई ल्याउँदै यो गाडी हामी दिन चाहन्छौँ। यहाँले तपाईँले हेर्नुहोला यो गाडीमा तपाईँले कमेन्ट पनि गर्नुहोला। टुङ्गो लाग्यो, केही बेर पर्खौँ। अब यहाँबाट निकालिँदैछ रवि लामिछानेलाई। दिनको लागि थप्नलाई प्रस्ताव लगिएकोमा न्यायाधीशले चाहिँ फैसला गर्दाखेरि सिधा कुरा जनतासँगको प्रोग्राम उहाँ चाहिँ प्रड्युसर हुनुहुन्छ। उहाँले भर्खर मात्र हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। उहाँहरू बाहिर सकेको छ, रवि लामिछाने बाहिर हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ रवि लामिछाने उहाँको दाइ पनि हामी देख्छौँ शरण लामिछाने जुम गर्दैछु दर्शक तपाईँले हेर्न सक्नुहुन्छ।
हेलो, ए 5 दिन थप भयो, 5 दिन। 5 दिन थप भयो।
अहिले
सरकारी कानुन
बाहिरिँदै हुनुहुन्छ, दुईजना बाहिर हुनुहुन्छ। 5 दिनको म्याद
रवि लामिछानेको दाइ पनि बाहिर निस्किँदै हुनुहुन्छ बाहिर।
प्राप्त गरेका छन्।
सर यता अलि यता।
बाहिर निकालिँदैछ अधिवक्ताहरू। यसरी रवि
अलि पछाडि मभन्दा अगाडि नजानु है।
लामिछानेको भाइ हुनुहुन्छ अगाडि
हेलो हेलो,
गाडीमा हालेर उहाँलाई ल्याउँदैछ। तस्बिर अब हेर्नुहोला।